कहिलेकाहीँ प्रकृतिले समयलाई नै रोकिदिन्छ जस्तो लाग्छ। कल्पना गर्नुहोस्, 500 वर्ष अघि मरेकी एक किशोरी जो आज पनि जिउँदो जस्तै देखिन्छिन्। न छाला सडेको छ, न अनुहार बिग्रिएको। उनी गहिरो निन्द्रामा परेकी जस्तै लाग्छिन्, जसलाई कसैले नाम लिएर बोलायो भने अहिले नै आँखा खोल्छिन् जस्तो लाग्छ। यो कुनै कथा वा कल्पना होइन, यो एउटा वास्तविक घटना हो। यो घटना दक्षिण अमेरिकाको अर्जेन्टिनामा घटेको हो। सन् 1989मा पुरातत्वविदहरूको एक टोली ल्युलियाको ज्वालामुखी 9 समुद्री सतहबाट करिब 22,000 फिट उचाइमा अनुसन्धान गरिरहेको थियो। उनीहरूले सोचेका थिए सायद केही पुराना कङ्कालहरू भेटिएलान्, तर जब हिउँ पगालेर एउटा सानो चिहान खोलियो, त्यहाँ देखिएको दृश्यले सबैलाई नै स्तब्ध बनायो। त्यहाँ एक किशोरी थिइन्, पुरै शरीर सुरक्षित, अनुहार शान्त, जिउँदो जस्तै। 500 वर्ष बितिसक्दा पनि उनको छाला कोमल देखिन्थ्यो। गाला भरिला थिए, औँलाका नङसम्म स्पष्ट थिए। लामो कालो कपाल मसिनो चुल्ठोमा गाँसिएको थियो। उनले लगाएको लुगा अझै पनि सुरक्षित नै थियो र टाउकोमा सजाइएको चराको प्वाँखका मुकुट भर्खरै बनाएको जस्तो देखिन्थ्यो। वैज्ञानिकहरूले उनलाई the midden अर्थात् कुमारी नाम दिए। अब प्रश्न उठ्छ, यो किशोरी को थिइन्? उनी कुनै सामान्य केटी थिएनन्। करिब 500 वर्ष अघि इन्का साम्राज्यमा सबैभन्दा सुन्दर, स्वस्थ र शुद्ध मानिएकी किशोरीहरूलाई विशेष रूपमा छानिन्थ्यो। उनीहरूलाई देवताको उपहार मानिन्थ्यो। The midden पनि त्यही समूहकी एक थिइन्। त्यो बेला उनी करिब 1314 वर्षका मात्र थिइन्। उनलाई घरबाट धेरै टाढा पैदल यात्रा गराइयो। बाहिरबाट हेर्दा त्यो यात्रा सम्मानपूर्ण थियो। उनीलाई देवी जस्तै व्यवहार गरिन्थ्यो, राम्रो खाना दिइन्थ्यो। जहाँ गए पनि मानिसहरू निहुरिन्थे, तर उनको यात्राको अन्त्य घर फर्कनु थिएन। यो थियो बलि। इन्का सभ्यतामा यसलाई कापाकोचा भनिन्थ्यो। देवताहरूलाई खुसी पार्न, राज्य सुरक्षित राख्न र प्राकृतिक विपत्तिबाट जोगिन दिइने बलि थियो। जब उनी पहाडको टुप्पोमा पुगिन्, त्यहाँको चिसो सामान्य मानिसले सहन नसक्ने थियो। उनलाई डर नलागोस् भनेर पुजारीहरूले रक्सी र कोकाको पात दिए। वैज्ञानिकहरूले आज पनि उनको मुखमा कोकाको अवशेष फेला पारेका छन्। उनी यति नशामा थिइन् कि उनलाई चिसो महसुस नै भएन, न मृत्युको डर। अन्तत उनलाई सानो चिहानमा बसालियो, टाउकोमा बाक्लो ओढ्नी ओढाइयो, शरीरलाई सानो आकारमा राखियो अनि बिस्तारै हड्डी जमाउने चिसोमा उनी सधैँका लागि निदाइन्। न कुनै चिच्याहट, न कुनै सङ्घर्ष। चिसोले उनको शरीर मात्र होइन, समयलाई पनि रोकिदियो। आज 500 वर्षपछि पनि उनी मरेको जस्तो देखिन्नन्। उनी इतिहासकी एक राजकुमारी जस्तै देखिन्छन्। अझै पनि हामीलाई एउटा गम्भीर प्रश्न सोधिरहेकी छिन्, यो देवताका लागि गरिएको महान त्याग थियो कि एउटा निर्दोष बालिकामाथि गरिएको सबैभन्दा ठुलो अन्याय?